प्रस्तुत विधेयकले बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाउने र त्यस्तो कसुरमा हुने सजाय तथा अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण गर्ने बनाउने यसको चाहिँ मुख्य उद्देश्य रहेको छ। अब यो संशोधन विधेयकमा खास गरिकन केही यसमा मेन्सन गरिएका केही महत्त्वपूर्ण विषयहरू, सरकारी ब्याङ्क, चेक धारक जस्ता शब्दहरूको परिभाषा गरिएको छ। कसैले पनि आफ्नो बैंक खातामा रकम मौजदात नभएको र मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भन्ने जानी जानी कसैलाई चेक जारी गरी दिन वा बैंकसँग त्यस्तो चेकको भुक्तानी माग गर्ने प्रवृत्तिको अन्त्य गर्ने यसमा प्रावधान राखिएको छ। कुनै व्यक्तिबाट हुने चेक अनादरलाई बैंक वा वित्तीय संस्थाले अवलम्बन गर्ने प्रक्रिया तोकिएको छ। सहकारी ब्याङ्कबाट हुने कारोबारलाई पनि बैंकिङ कारोबार मानी सहकारी ब्याङ्कलाई विधेयकमा समावेश गरी सहकारी ब्याङ्कले नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नगरी बैंकिङ कारोबार गर्न वा चलाउन नपाउने व्यवस्था यसमा थप गरिएको छ। चेक अनादर सम्बन्धी कसुरको सजाय देहाय बमोजिम हुने व्यवस्था गरिएको छ। चेक अनादर भएको प्रमाणित भएमा चेक जारी गरिदिने खातावालाबाट धारकलाई बिगो बमोजिमको रकम भराई चेक जारी गरिदिने खातावालालाई बिगोको 5% जरिवाना वा देहाय बमोजिमको कैद सजाय हुनेछ। 5 लाख रुपियाँसम्म बिगो भए 1 महिनासम्म कैद, 5 लाख रुपियाँभन्दा बढी 10 लाख रुपियाँसम्म बिगो भए 3 महिनासम्म कैद, 10 लाख रुपियाँभन्दा बढी 50 लाख रुपियाँसम्म बिगो भए 6 महिना कैद र 50 लाख रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्ष कैद। यस्तो खालको यसमा प्रस्ताव गरिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
संशोधन विधेयकका सम्बन्धमा यसको उद्देश्य, कारण र औचित्यका सम्बन्धमा र खास गरी यस संशोधन विधेयकमा प्रस्ताव गरिएका महत्त्वपूर्ण विषयहरूमा मैले चाहिँ राख्न चाहेका विषयहरू यिनी हुन्।